참을 수 없을 것 같아. 매번 거짓말로 흔들어 난 나를. 모든 게 다 상처로 남아. 이미 어긋나버린 너와 나. 하루하루 쌓여가고 있는 식어버린 내 맘. 이젠 내게 네 자리는 없어. 돌이킬 수도 없어. 지쳐가나 봐 내가. Bye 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 leave me bye. There's no reason why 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 reason why. 놓아줄게 널 이제는 leave me bye. But you still in my my mind, in my mind. 흘렸었던 눈물이 이젠 아까워 견딜 수가 없는 걸. 이제 너는 내 안에 없어. 후회와 또 미련도 더는 없어. 사람들은 내게 말을 해 널 잊어버리라고. 넌 절대 좋은 남자가 아니래. 나만 모르고 있던 네 모습 바보 같았던 난. Bye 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 leave me bye. There's no reason why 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 reason why. 놓아줄
okay guys, म चाहिँ मेरो ग्याजेटहरू देखाउन गइराखेको छु। यो चाहिँ मेरो मोबाइल होल्डर, हेलमेटमा राख्ने, एकदम सजिलो हुन्छ यो राखेपछि। यो पेन ड्राइभ हो, भिडियोहरू चाहिँ म यसमा राख्ने गर्छु, सेफ पनि हुन्छ। यो चाहिँ 16 GB को इनफ हुन्छ। अरू भनेको यो क्लिपहरू भयो, एड्याप्टरहरू भयो। यो चाहिँ मेरो इयरफोन, ब्लुटुथ इयरफोन। यो चाहिँ मेरो पावर ब्याङ्क है साथीहरू। यो कति 10,000 mAh को डेटा केबल। यो चाहिँ मेरो राइडिङ ग्लोभ्स, एकदम सजिलो हुन्छ, सेफ पनि छ क्यारे यो लगाएपछि। यो चाहिँ मेरो ट्राइपोड हो, यसो कहिलेकाहीँ हातले खिच्नु पर्दाखेरि चाहिँ यसमा मोबाइल राखेर खिच्ने गर्छु म। अरू खासै त्यस्तो केही छैन। यो चाहिँ मेरो रेनकोट हो, बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ पानी पर्छ होइन। अनि अरू भनेको मेरो यहाँ दुईवटा चस्मा पनि छ है। एउटा चाहिँ मेरो आँखामा लाग्ने पावर भएको चस्मा हो यो चाहिँ, यो सेतो चाहिँ। र अर्को यो ब्ल्याक केसमा भएको चाहिँ मेरो राइडिङ गर्ने बेलामा लाउने चस्मा। अरू त खासै त्यस्तो केही छैन है, मसँग त्यस्तो सामान त्यति धेरै त छैन। हाई गाइस, फाइनली म चाहिँ गन्तव्यतिर जान रेडी भइसकेको छु। हालिसकेँ, अब म घरबाट निस्किन लागेको। मेरो आजको गन्तव्य भनेको चाहिँ सिन्धुपाल्चोक जिल्ला पाँचवटा गाउँपालिकासम्म छ। मेरो भिडियोलाई हेरेर मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला। यो चाहिँ उत्तर बाघा चोक हो। चाहिँ यस्तो छ। ल गाइस, म निस्केँ काठमाडौँ। काठमाडौँको बिच यस्तो छ, पानी खासै परेको छैन तर पर्ला
हेलमेटै नलाइकन यहाँ स्कुटी चलाउँदै रहेछ। ज्याकेट समात्नु भयो क्या, अब चिप्लाएको होला। पेट्रोल त मेरो फुल छ, नहालौँ। हामी काठमाडौँ पढ्न आउने बेलामा यो बाटो चाहिँ साह्रै खराब, खड्डा खुड्डा थियो। अहिले त एकदम राम्रो भयो। लगभग त केही 5-6 वर्ष अगाडि यो बाटो पनि चाहिँ साह्रै खराब थियो, सबै। ल हेर्नु यस्तै थियो त, यता दिदी बायाँ बायाँ। अहिले हामी बसेको ठाउँ चाहिँ यो हो। हामी एकजना पढ्ने बेला चाहिँ बसेको ठाउँ। के छ दाइ? नमस्ते, ठिक छ, आरामै हुनुहुन्छ दाइ? म अहिले यतै छु दाइ, अब सिन्धुपाल्चोक जानु लागेको। सिन्धुपाल्चोक। हजुर हजुर हजुर, एकदम ठिक छु दाइ। ल दाइ म चाहिँ हर्न लानुपर्छ।
तिमी मेरो एउटै मात्र जिउने सहारा,
अफरोडतिर चलाउनु चाहिँ एकदम हर्न चाहियो, यो यतिको चलिरहेको छ, सेफ्टी भएर त अब हुँदै हुँदैन, त्यही भएर नि हो।
म छु तिम्रो तिमी मेरो अरूको छोरा। तिमी मेरो एउटै मात्र जिउने सहारा, म छु तिम्रो तिमी मेरो अरूको छोरा।
तर यतातिरको राइडरहरूले चलाउनु पर्छ, सधैँ हामी लाइफ स्पिड चल्यो भने एकदम राम्रो चलाउने हो।
जाउँ हेर माया काठमाडौँ सहरा, जाउँ हेर माया काठमाडौँ सहरा, जाउँ हेर माया काठमाडौँ सहरा, जाउँ हेर माया काठमाडौँ सहरा।
मलाई सबभन्दा खतम बाटो यहाँ आउँछ यो पुरै हिलो, गाडी पस्दै तपाईँको बाइकहरू पनि पस्दैन होइन, एकदम दामी बनाएको छ। यो बिस्तारै विकास हुँदैछ। अहिले त नयाँ जग्गामा अलिअलि अब नियुक्ति भएर आएको छ के अरे। साथी यो ठाउँलाई चाहिँ नाम चाहिँ नाङ्ले घाटी हो।
तिम्रै माया तिम्रै तिम्रो नै घरबार, तिम्रै माया तिम्रै साथ तिम्रो नै घरबार, जान्छु भन लान्छु म त मेरो नै दरबार, पर न तिमी मेरै
त्यो पारी त्यो डाँडातिर चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ क्या अरे। यतातिर प्राय बाइक चलाउनेहरूलाई चाहिँ हेलमेट बिना चाहिँ बाइक चलाएर देखिन्छ, किनभने खासै स्पिड पनि चलाएको हुँदैन क्या अरे, त्यही भएर होला। तर मलाई त लाज लाग्छ हेलमेट बिना चाहिँ। मलाई सेफ्टीको कुरा भन्दा पनि मलाई हेलमेटमा बाइक चलायो भने चाहिँ मलाई बानी नपरेर होला, एकदम लाज लाग्छ।
म छु तिम्रो मेरो अरूको छोरा,
कस्तो नाङ्गै हिँडेको जस्तो फिलिङ हुन्छ कि मलाई चाहिँ यो हेलमेट लगाएन।
तिमी मेरो एउटै मात्र जिउने सहारा, म छु तिम्रो तिमी मेरो अरूको छोरा। जाउँ हेर माया काठमाडौँ सहरा, जाउँ हेर माया काठमाडौँ सहरा, घुमाउला मायालाई पोखरा बजार, जाउँ हेर माया काठमाडौँ सहरा।
ओहो, यहाँ त बाइक लग्यो त। ए स्ट्यान्ड ब्रेक हान्यो भने त झलक्कै ढल्छ त फेरि। त्यो त हालिराखेको रहेछ।
चाहिँ मजा आउँथ्यो। अफरोड चलाउनु चाहिँ साह्रै मजा आउँथ्यो यसमा। लड्यो भने चाहिँ पुगिन्छ, कहाँ पुगिन्छ केटो। औ
लजालु मायाले गजालु लाउँदा त झन् झनै राम्री पो देख्यो नि हौ।
बाटो यस्तो छ, बाटो यस्तो छ।
लजालु मायाले गजालु लाउँदा त झन् झनै राम्री पो देख्यो नि हौ।
ए ठिकै हो, हिलो खासै छैन रहेछ। या
लजालु भएकाले त्यो तिम्रो आँखाले हुरुक्कै भयो यो ज्यान, झन् बोलाउँदा तिमीले इसाराले, झन् बोलाउँदा तिमीले इसाराले। हँसिलो मुहार तिम्रो माथि लाली ओठा, साह्रै राम्री देख्यो नि तिमीलाई अङ्गी र बखु लाउँदा। हँसिलो मुहार तिम्रो माथि लाली ओठा, साह्रै राम्री देख्यो नि तिमीलाई अङ्गी र बखु लाउँदा।
अहिले एकदम पहिला अन्जिना क्याफे यो बाटोको फेरि अफरोड रहेछ। अहिले चाहिँ एकदम राम्रै गरेको छ। यो त अटो हो कि ट्र्याक्टर हो? ए अटो रहेछ यार, अटो पनि आउँदो रहेछ है यसो बाटो। बाटो यस्तो छ।
तिमी मेरो एउटै मात्र जिउने सहारा, म छु तिम्रो तिमी मेरो अरूको छारा। तिमी मेरो एउटै मात्र जिउने सहारा, म छु तिम्रो तिमी मेरो अरूको छारा।
कुकुरले बाटो काट्यो,
जाउँ हेर माया काठमाडौँ सहरा, जाउँ हेर माया काठमाडौँ सहरा, जाउँ हेर माया काठमाडौँ सहरा, जाउँ हेर माया काठमाडौँ सहरा।
खासै त्यस्तो नराम्रो त हुँदैन, ठिकै छ बाटो काटे पनि। म चाहिँ त्यस्तो कुराहरूमा बिलिभ गर्दिनँ।
जान्छु मायालाई घुमाउन पोखरा बजार। तिमी मेरो एउटै मात्र जुने सहारा, म छु तिम्रो तिमी मेरो अरूको
है।
तिमी मेरो एउटै मात्र जुने सहारा, म छु तिम्रो तिमी मेरो अरूको छोरा।
ए ए बाइक त सुँदो रहेछ त,
जाउँ हेर माया काठमाडौँ सहर, जाउँ हेर माया काठमाडौँ सहर, घुमाउला मायालाई पोखरा बजार, जाउँ हेर माया काठमाडौँ सहर।
ड्याङ्गै छ ठाउँमा नि।
हेर छोरी, फोटो मात्रै हेरेर के गर्छौ? तिम्रो लाउरे आउनु होइन क्यारे?
हेलो, के छ हौ सोल्टिनी?
यसपालि चाहिँ म लामो छुट्टीमा आउँदैछु।
आमा बाबालाई भेटेर।
यसपालि चाहिँ तिमीलाई बिहे गर्ने हो, पर्खेर बस है त।
ए।
केवल तिमी नै मेरो प्रेरणा, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। त्यस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
यताको बाटो नि पहिलाभन्दा त सुध्रिएकै हो।
त्यस्तो माया तिमीसँग बस्यो, तिम्रो
यताको गाडी हो। लक्ष्मी पौवा
आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न।
मेलम्चीबाट आउने गाडी रहेछ यो।
तिम्रो मनमा मेरो माया छ हेर, तिम्रो मनमा मेरो माया छ हेर, तिम्रो जवानीलाई किन फाल्छौ खेर।
यो त फेरि बाटो यस्तो छ।
आऊ तिमी आऊ हामी सँगै रमाउँ पिरती गाँसौँला। आऊ तिमी आऊ हामी सँगै रमाउँ चमचमी नाचौँला।
डट बाइकहरूमा चाहिँ सही हुन्छ क्यारे यस्तो बाटोमा।
मर्छु भन मेरो लागि मै पनि मरौँला। त्यस्तो माया तिमीसँग सज्यो कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा, यदि तिमी पनि मलाई हेर न, केवल तिमी नै मेरो।
यहाँ ठिकै रहेछ बाटो त। ओइ दामी छिर्यो बाटो त यस्तै छ त। बिचरा गाडी बजार ल यत्तिकै। ए उताबाट गाडी आउँदै रहेछ क्या। बाइक त साह्रै फर्को रहेछ हौ। अहिले यहाँबाट चाहिँ तल हाइवे देखिरहेको छ। त्यो तलको हाइवे चाहिँ त्यो फट्केश्वर भन्ने ठाउँ हो त्यो। यता मेलम्ची पुग्न लागिसकेको छ अब चाहिँ।
त्यहाँसम्मको बाटो त यस्तै हो। झन् पहिलाभन्दा त अलि सुध्रिएको भनौँ न, अलि राम्रो बनाएको छ। पिसाबले च्यापेर छ, फेरि जता भए पनि पिसाब फेर्न पनि आफूलाई अप्ठ्यारो लाग्ने। जाने बेला चाहिँ म हाइवेबाट जान्छु, यताबाट, किनभने मेरो बाइक बिग्रिन्छ। बल्ल हाइवे आइपुग्यो, फतेश्वरको हाइवे। अब मेलम्ची पुगेपछि आन्टीकोमा खाना खानुपर्छ। मैले बिहानदेखि बिहान खाना चाहिँ एक कप चिया र दुईवटा डुनट चाहिँ खाएको छु, तैपनि मलाई त्यस्तो के मलाई अहिले एकदम साह्रै भोक लागिरहेको छ है। अब त्यहाँ जाने बित्तिकै केही खाना हाल्नुपर्छ आन्टीकोमा। यताको रोड पनि राम्रो छ।
ब्रिज। हाम्रो मजा आउने यार स्पिड कुदाउँदा। म धेरै नकुदाएको यताको मान्छेहरूले गाली गर्छ, स्पिड कुदायो भने चाहिँ। यताबाट त्यो पाँचपोखरी थाङबल गाउँपालिका जाने बाटो छ होला।
मेलम्ची पनि जान्छ अहिले।
ए मेलम्चीबाटै जान्छ है?
पुल हालिसकेको।
ए ल अच्छा, यता मेलम्चीबाटै जाँदो रहेछ, न त यता बाउने पाटीको पुलबाट जानुपर्छ। धेरै खुसीको कुरा हो यो, आइपुग्यो नि त, मलाई त साह्रो खुसी लाग्यो। किनभने पोहोर सालको त्यो बाढीले यता मेलम्चीको मेन पुल नै बगाएको थियो नि त, त्यही भएर गाडी यताबाट जानुपर्ने हुन्छ, यता बाउने पाटीको पुल हुँदै। तर उतैको पुल बनाइसक्यो अरे। अहिले हेरौँ ल कस्तो रहेछ। यता चाहिँ प्रहरी चौकी छ, यो चाहिँ इलाका प्रहरी चौकी हो मेलम्चीको। मेलम्ची डल्लै रहेछ मान्छेहरूको चहल पहल चाहिँ यहीँ रहेछ मान्छेहरू।
ओके, फाइनल्ली म चाहिँ मेलम्ची बजार आइपुगेँ।
यो चाहिँ मेलम्ची बजार हो। खाना।
मेलम्चीको बस पार्क हो, अहिले यस्तो छ। पहिला अर्कै थियो, पहिला यतातिर पुरै होटेलहरू थियो क्यारे, बाढीले सबै बगायो। अहिले यस्तो छ। ठिक अरे। बाढीले ध्वस्तै बनायो यो मेलम्चीलाई। ए पहिला यहाँनिर पुल थियो, अहिले छैन, बाढीले लगिहाल्यो क्यारे। र बाटो राम्रो बनाएछ हौ यता नि। यो चाहिँ बगर, मेलम्ची बगर यस्तो छ गाइजहरू। तल मेलम्ची खोला बगिरहेछ। यस्तो बनाएर छ। अब फेरि एकचोटि ठुलो पानी यो सबै बगाउँछ अब। जस अहिलेको लागि त ठिकै छ, राम्रै बनाएर छ। खोला यस्तो छ हजुर। ओहो जग्गा हाँसेछ, यस्तो छ। ओहो कस्तो छिपेको बालुवा भनेको यस्तै हो, खतरै छिप्पिँदो रहेछ एफजेड त बालुवामा। यताबाट चाहिँ चौतारा जाने हो ट्याक्क लगाएर, यताबाट चाहिँ माथि पाँच पोखरी। ए मेरो बाइकले त 3 गियरमै हो यस्तोमा त। त्यतिखेर नि बस आउँदै रहेछ त, कहाँको बस रहेछ यो? पहिला खतम थियो यार, यहाँ त बाइक पुरै उचालेर लानु पर्थ्यो, अहिले ठिक गरेछ। ब्याक गर्नु मिल्दैन नि यार। जानु न जानु, एकछिन एकछिन। यस्तो छ।
अफ रोड चाहिँ यहाँबाट सुरु हुन्छ है साथीहरू।
यो चाहिँ मेलम्ची हो साथीहरू, यो मेलम्ची खोला। पहिलाको पुरानो पुल चाहिँ यहाँ थियो, अहिले छैन, बाढीले बगाएको छ। यो चाहिँ मेलम्ची बजार, पहिला एकदम राम्रो बजार थियो यो बसपार्क एरिया हो के अरे। पहिला यो पिङ भएको ठाउँमा चाहिँ बसपार्क थियो, यता घरहरू थियो, होटेलहरू टन्नै थियो, अहिले एउटा पनि छैन। यो घरहरू पनि पुरै डुबानमा परिसकेको थियो। मेलम्ची बजार चाहिँ यस्तो छ अहिलेको अवस्था।
मान्छेहरू गाडी नपाएर होला सायद, गाडी लास्टै प्याक छ क्यारे यहाँ त। उठेरै चलाउनु पर्यो यार।
बाटो त सोलिङ गरेको रहेछ क्यारे, त्यहाँ उफ्रेको। बाइक त ध्वस्तै पार्छ हौ यस्तो बाटोले त। यता नि पुरै सोलिङ होला नि।
यतातिर चाहिँ राम्रै बनाएको छ बाहिरको बाटो। यस्तो छ बाटो। यस्तो छ है बाटो, मजा आउने है चलाउनलाई पनि। बाटो यस्तो छ। भर्खर सरायो आयो कि भनेर हेरेको, होइन त स्प्लेन्डरबाट कत्रो साउन्ड निकालेको रहेछ।
फाइनल्ली म पाँच पोखरी थाङपाल गाउँपालिकाको गेटमा आइपुगेँ। यो चाहिँ खाल्टे खोला हो। गेटको संरचना यस्तो रहेको छ।
राम्रो बाटो छ। बलै निकालेर चलाउनु यार, तर गाह्रो छ नि हो। मान्छेहरू फोटो देखाइराखिरहेको छ। आज भने मान्छेहरू सबै
प्रकृति सँगसँगै गाँच्न पाँच पोखरी थाङपाल आउनु है। प्रकृति सँगसँगै गाँच्न पाँच पोखरी थाङपाल आउनु है।
यहाँदेखि फुल अफरोड छ फेरि।
हेर्दै राम्रो गणेश हिमाल गुन्सा थाङपाल धाप।
यस्तो सानी हो बाटो पनि है
सबैसँग हाँस्छु बोल्छु छैन मनमा पाप।
सबैसँग हाँस्छु बोल्छु छैन मनमा पाप। हो
तिम्रो मेरो जोडीदेखि,
तिम्रो मेरो जोडीदेखि जुगलाङटाङ हिमाल हाँसेको। हो पिरती लाउनु है। संस्कृति सँगसँगै गाँच्न भोटे नामलाङ गाउँमा आउनु है। संस्कृति सँगसँगै गाँच्न भोटे नामलाङ गाउँमा आउनु है।
बर्खामा चाहिँ यहाँ पहिरो आउँछ। यो पहिरो चाहिँ लास्टै डेन्जर आउने हो फेरि।
सुन खानी लगर्चेर कोटगाउँ बाँस खर्क।
पानी पऱ्यो भने चाहिँ गति छैन त फेरि।
सुन खानी लगर्चेर कोटगाउँ बाँस खर्क।
खट्कुलेको झरनामा मलाई पनि पर्ख।
खट्कुलेको झरनामा मलाई
यस्तो बाटोमा राइड गर्नु त मजाले आउँछ फेरि। पाँच पोखरी भन्ने ठाउँको बाटो पुरा ठुलो अस्पताल।
हेर्दै राम्रो गणेश हिमाल गुल्सा थाङपाल धापा। सबैसँग हाँस्छु बोल्छु छैन मनमा पाप।
यहाँबाट चाहिँ पुरै उकालो छ माथि, गाउँपालिकाको भए पनि उकालो छ त्यस्तो अग्लो।
तिम्रो मेरो जोडीदेखि, खानी गर्चेर कोटगाउँ बाँस खर्क। खट्कुलेको छरनमा मलाई पनि पर्ख।
यो ठाउँ आउँदाखेरि चाहिँ म जहिले मेरो साथीलाई सम्झिन्छु यार, किनभने उसकै कारणले गर्दाखेरि मैले लगभग 5 दिनको पछाडि चाहिँ यतै जब गर्ने अवसर मिलेको थियो।
कहिले होला परदेशीले,
नत्र मलाई थाहै थिएन यो ठाउँ चाहिँ।
लाली गुराँस फुल टिप्न चोचो नागी घुम्न आउनु है।
त्यसकै कारणले गर्दाखेरि 5 दिनको पछाडि चाहिँ यस्तो राम्रो ठाउँमा गएर पब्लिकसँग घुम्ने अनि
टिप्न चोचो नागी घुम्न आउनु है। लाली गुराँस फुल टिप्न चोचो नागी घुम्न आउनु है।
राम्रो अवसर जुटेको थियो भनौँ न। अहिले त छोडिसक्यो क्यारे जब पनि मैले। यो उकालोहरू चाहिँ दुई गियरमा मजाले तानिरहेको छ मेरो बाइकले।
मिटर होला यहाँदेखि। एउटा घुम्दैसक्यो अरे, त्यो घुमिसकेपछि गाउँपालिका पुग्छ। हाई बच्चाहरू त केही भन्दैन, बजारतिरको बच्चाहरू भएको भए त तपाईँको क्यामेरा देखाउनुपर्छ, पुरै रियाक्सन आउँछ। गाउँपालिकाको नयाँ भवन।
फाइनली म चाहिँ डेस्टिनेसन आइपुगिसकेँ।
फाइनली गाउँपालिका आइपुग्यो।